नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले धामी झाँक्रीसँग सम्बन्धित दुईवटा रोचक कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। आजको लागि पहिलो कथा काल रातको श्राप। हिमालको फेदमा बसेको सानो गाउँ थियो कालीकोट। यहाँका मानिसहरू सरल र सोझा थिए। तिनीहरूले पुर्खाहरूका कुरामा विश्वास गर्थे। यही गाउँमा बस्थे रामे र उसकी पत्नी सीता। तिनीहरूको एउटा छोरा थियो हरि। सानो परिवार, खुसी जिन्दगी। तर त्यो औंसीको रात सबै फेरियो। रामे आफ्नो सानो घरमा परिवारसँग सुतिरहेको थियो। रात गहिरो भएपछि अचानक अनौठो आवाज आयो। बाहिर जंगलमा कुनै विचित्र स्वर सुनिन थाल्यो। त्यो आवाज मानिसको जस्तै थियो, तर पनि फरक थियो, डरलाग्दो र भयावह। आऊ आऊ। सीता डरले काम्दै उठी। यो के आवाज हो? कति डरलाग्दो छ। रामेले ठोका बन्द गर्यो। नडराउ सीता, कुनै जनावर होला, बिहान हेरौं। तर त्यो आवाज रातभर चल्यो, कहिले टाढा कहिले नजिक। हरिले आमाको काखमा लुकेर रोइरह्यो। कुकुरले पनि डरले भुक्न छाडेको थियो। सारा गाउँ चुप थियो। बिहान उठेपछि देखे कि गाउँका धेरै जनावरहरू मरेका थिए। गाई, बाख्रा, कुकुर सबैको रगत सुकेको थियो। तिनीहरूको अनुहारमा भयानक डर थियो, मानौ कुनै अचम्मको कुराले डराएको हो। यो के भयो? रामेले छिमेकी बुढा मानबहादुरलाई सोध्यो। छोरा, यो राम्रो लक्षण होइन। मानबहादुरले टाउको हल्लाउँदै भन्यो, यस्तो त पहिले कहिल्यै भएको थिएन। लाग्छ कुनै नराम्रो शक्तिले हाम्रो गाउँमा आक्रमण गरेको थियो। त्यसको भोलिपल्टदेखि रामेको घरमा अचम्मका कुराहरू हुन थाले। बिहान उठ्दा दुध बिग्रिएको हुन्थ्यो, खाना पकाउँदा स्वाद हुँदैन थियो। अँध्यारोपछि घरमा अनौठो छायाहरू देखिन्थे। सीता डरले रोइरहन्थे। मलाई डर लाग्छ, घरमा कुनै नराम्रो कुरा हुन सक्छ। हरि बोल्न छाडेको थियो। दिनदिनै कमजोर हुँदै गइरहेको थियो। उसको आँखामा सधैँ डर थियो। रातमा सुत्दा रुन्थ्यो। एक रात सीता भान्सामा खाना बनाइरहेकी थिए। अचानक उसको पछाडि कसैले सास फेरेको आवाज आयो। फर्केर हेर्दा त्यहाँ कोही थिएन, तर हावामा अनौठो गन्ध थियो, मरेको जनावरको जस्तै। को हँ त्यहाँ? सीताले काम्दै सोधिन्। कसैले जवाफ दिएन, तर भान्साको झ्यालबाट एक जोडी रातो आँखा देखिए। त्यो आँखा मानिसको होइन, कुनै डरलाग्दो प्राणीको हो। सीताले चिच्याएर रामेलाई बोलाइन्। रामे दौडेर आयो, तर त्यहाँ केही थिएन, केवल खुल्ला झ्याल र चिसो हावा। मैले आँखा देखेँ, रातो आँखा, कसैले हामीलाई हेरिरहेको छ, सीताले डरले भनिन्। रामेले वरिपरि हेऱ्यो, सबै ठिक देखिन्थ्यो, तर हावामा अझै पनि त्यो अनौठो गन्ध थियो। त्यस रात सुत्दा उनीहरूले विचित्र आवाजहरू सुने। कसैले छतमा हिँडेको जस्तो, कसैले ढोका उघारेको जस्तो, तर बाहिर निस्केर हेर्ने हिम्मत कसैको थिएन। गाउँमा अनौठा घटनाहरू बढ्दै गए। मानिसहरू बिरामी पर्न थाले। बालबच्चाहरू रोइरहन्थे। कुनैलाई निन्द्रा आउँदैन थियो। सबैले एउटै कुरा भन्थे, यो गाउँमा कुनै नराम्रो आत्माको छाया छ। अन्तत गाउँका बुढापाकाहरूले निर्णय गरे। तिनीहरूले गुरु बाबालाई बोलाउने। गुरु बाबा वरिपरिका गाउँहरूमा प्रसिद्ध धामी थिए। उनीसँग शक्तिशाली तन्त्रमन्त्रको ज्ञान थियो। भूतप्रेत भगाउनमा उनी निपुण मानिन्थे। गुरु बाबा आएका दिन गाउँभरि मानिसहरू जम्मा भए। उनी 2.5-60 को मान्छे थिए। लामो दारी, शरीरमा रुद्राक्षको माला, एउटा हातमा पुरानो खुकुरी थियो। उनले गाउँको अवस्था हेरे, मरेका जनावरहरूको जाँच गरे, मानिसहरूका कुरा सुने। अन्तमा उनले रामेको घर गए। घरमा पस्ने बित्तिकै गुरु बाबाको अनुहार फेरियो। उनले आँखा बन्द गरे र केही क्षण मौन बसे। त्यसपछि उनले आँखा खोले र गम्भीर स्वरमा भने, यहाँ एउटा शक्तिशाली बोक्सीको उपस्थिति छ। उसले यो परिवारलाई आफ्नो मायाजालमा बाँधेको छ। यो साधारण बोक्सी होइन, यो काली माया हो। गाउँलेहरू डरले एकअर्कालाई हेरे। काली मायाको नाम सुनेर सबै काम्न थाले। काली माया को हो गुरुबा? रामेले सोध्यो। ऊ एक पुरानो बोक्सी हो, सयौं वर्ष पहिले मरेकी, तर उसको आत्माले शान्ति पाएको छैन। ऊ अझै पनि यस संसारमा घुम्छे, निर्दोष मानिसहरूलाई सताउँछे। उसको मुख्य लक्ष्य खुसी परिवारलाई नष्ट पार्नु हो। सीता डरले काम्दै सोधिन्, के हामी बाँच्न सक्छौं गुरुबाबा? गुरुबाबाले आफ्नो खुकुरी छुँदै भने, बस्न सकिन्छ, तर यसका लागि ठूलो युद्ध गर्नुपर्छ, मन्त्रको युद्ध, शक्तिको युद्ध। गुरु बाबाले आफ्नो तयारी सुरु गरे। उनले रामेको घरको वरिपरि पवित्र धागो बाँधे। घरका चारै कुनामा अगरबत्ती बाले। आँगनमा एउटा सानो यज्ञकुण्ड बनाए। आज रात त्यो बोक्सी आउनेछ, गुरु बाबाले भने। तिमीहरू घरभित्र बसेर मन्त्र जप गर्नु, जे भए पनि बाहिर ननिस्कनु। साँझ पर्यो। गुरु बाबा यज्ञ कुण्डको छेउमा बसे। उनले आफ्नो रुद्राक्षको माला हातमा लिएर मन्त्र जप गर्न थाले। ओम नमः शिवाय, ओम कालिके नमः, ओम दुर्गाय नमः।
रात गहिरो भएपछि हावा चल्न थाल्यो। चिसो काटे जस्तै हावा। आकाशमा बादल घुम्न थाल्यो, चन्द्रमा लुक्न थाल्यो। अचानक जंगलबाट त्यही डरलाग्दो आवाज आयो, तर आज त्यो आवाज झन नजिक थियो। आओ, मलाई मेरो शिकार दिनु, आओ। गुरु बाबाले आफ्नो मन्त्र जप बढाए। यज्ञकुण्डको आगो अझ बलियो भयो। त्यसपछि उनीहरूले देखे, जंगलको छेउमा एउटा कालो छाया देखियो। त्यो छाया बिस्तारै गाउँतिर आइरहेको थियो। जहाँ त्यो छाया जान्थ्यो त्यहाँ घाँस सुक्थ्यो, रुखका पातहरू झर्थे। छाया नजिक आएपछि उसको साँचो रूप देखियो। त्यो एउटी बुढी आइमाई थिए, तर उसको रूप भयानक थियो। उसका आँखा राता रंगका थिए, कपाल लामो र छरिएको, औँलाहरू लामा, नाङ्ला जस्तै। उसले कालो लुगा लगाएकी थिए। कालीमाया, गुरु बाबाले चिच्याए, फर्केर जा, यहाँ तेरो कुनै काम छैन। कालीमायाले डरलाग्दो हाँसो हाँसिन्। गुरु बाबा, तिमी मलाई रोक्न सक्दैनौ। यो परिवार मेरो हो, म यिनीहरूलाई सताएर मार्नेछु। गुरु बाबाले आफ्नो खुकुरी निकाले। तेरो समय सकियो कालीमाया, अब फर्केर जा। कालीमायाले आफ्नो हात हल्लाइन्। अचानक जोडले हावाहुरी चल्न थाल्यो। गुरु बाबाको यज्ञकुण्डको आगो निभाउन खोज्यो, तर उनले अझ जोडले मन्त्र जपे, ओम क्रिङ कालिकाय नमः। कालीमायाले आफ्नो दोस्रो रूप देखाइन्। उसका हातहरू लामा भए, आँखाहरू अझ राता भए। उसका मुखबाट आगो निस्कन थाल्यो। मलाई हराउन सक्दैनौ, उसले गर्जना गरिन्। गुरु बाबाले आफ्नो रुद्राक्षको माला फ्याँके। त्यो माला कालीमायाको वरिपरि घुम्न थाल्यो। उसलाई छुन सकेन, तर उसको शक्ति केही कमजोर भयो। कालीमायाले फेरि आफ्नो रूप बदलिन्। अब ऊ अझ डरलाग्दो देखिन्थे। उसका कपालहरू सर्प जस्तै हिँडिरहेका थिए। उसका दाँतहरू लामो र धारिलो थियो। उसले आकाशतिर हात उठाइन्। आकाशमा बिजुली चम्किन थाल्यो। गर्जना भएर मेघ गर्जना भयो। पानी पर्न थाल्यो। अब हेर मेरो साँचो शक्ति, कालीमायाले भनिन्। गुरु बाबालाई कठिनाई भयो। उनका मन्त्रहरूले काम गरिरहेका थिए, तर कालीमाया धेरै शक्तिशाली थिए। उनले आफ्नो खुकुरी हावामा फ्याँके र चिच्याए, हे महाकाली, मलाई शक्ति दिनुहोस्। दुष्ट शक्तिलाई नष्ट गर्न मलाई बल दिनुहोस्। अचानक आकाशबाट एउटा तेज प्रकाश आयो। त्यो प्रकाश गुरु बाबाको शरीरमा प्रवेश गर्यो। उनका आँखा चम्किन थाले। उनको स्वर शक्तिशाली भयो। ओम यङ हिङ क्लिङ चामुण्डाय बिच्चे। यो महाकालीको सबैभन्दा शक्तिशाली मन्त्र थियो। त्यो मन्त्र सुनेर कालीमाया पछि हट्न थालिन्। यो असम्भव छ, उसले चिच्याइन्, म हार्न सक्दिन। तर गुरु बाबाको मन्त्र अझ शक्तिशाली भन्दै गयो। उनले आफ्ना सातवटा रूप एकसाथ देखाए। कालीमाया डराउन थालिन्। जमिन काम्न थाल्यो। आकाश गर्जिन थाल्यो। दुवैको शक्तिको टकराव देखिरहेको थियो। युद्ध रातभर चल्यो। दुवैको शक्ति विशाल थियो। कालीमायाले आफ्ना सबै शक्तिहरू प्रयोग गरिसकेकी थिए। गुरुबाबा पनि थाकेका थिए। तर सूर्योदय हुन लाग्दा गुरुबाबाले अन्तिम मन्त्र जपे, ओम हिङ श्री क्लिङ परमेश्वरी कालिकी स्वाहा। दुष्ट शक्ति नष्ट होस्, शान्ति आओस्। सूर्यको पहिलो किरण देखिएसँगै कालीमायाले चिच्याइन्, हुँदैन, म हार्न सक्दिन, म फर्केर आउनेछु। तर उसको आवाज कमजोर हुँदै गयो। उसको शरीर धुवाँ जस्तै हराउन थाल्यो। अन्तमा ऊ पूर्ण रूपमा हरायो। सूर्य उदयसँगै गाउँमा शान्ति फर्कियो। चराचुरुङ्गीहरूले गाउन थाले। हावा सफा भयो। डरलाग्दो गन्ध अब गयो। गुरुबाबा थकाइले ढलेका थिए, तर खुसी थिए। उनले कालीमायालाई हराएका थिए। रामेको घरभित्रबाट सीताको आवाज आयो, हरि हरि बोलिरहेको छ। सबै दौडिएर गए। हरिले आफ्नी आमालाई हेरेर भन्यो, आमा, अब मलाई डर लाग्दैन। सीता खुसीले रोइन्। उसको छोराले फेरि बोल्न सुरु गरेको थियो। गुरु बाबाले रामेको काँधमा हात राखे। अब तिमीहरूको परिवार सुरक्षित छ। कालीमाया फर्केर आउने छैन, तर सधैँ सजग रहनु। गाउँका सबै मानिसहरूले गुरुबाबालाई धन्यवाद दिए। उनले तिनीहरूलाई एउटा ठूलो समस्याबाट मुक्त गराएका थिए। त्यसपछिका दिनहरूमा गाउँ सामान्य भयो। मानिसहरू खुसी भए। बालबच्चाहरूले खेल्न थाले। जनावरहरू स्वस्थ भए। रामेको परिवार पहिले जस्तै खुसी भयो। सीताले स्वादिष्ट खाना पकाउन थालिन्। हरि अन्य बच्चाहरूसँग खेल्न थाल्यो। घरमा हाँसो खुसी फर्कियो। गुरुबाबाले जान अघि गाउँलेहरूलाई सिकाए, याद राख्नु, नराम्रो शक्तिहरू सधैँ खुसी र शान्त ठाउँहरूमा आक्रमण गर्छन्। तिमीहरूले सधैँ एकअर्कालाई साथ दिनुपर्छ, मिलेर बस्नुपर्छ, प्रार्थना गर्नुपर्छ। तब कुनै नराम्रो शक्तिले तिमीहरूलाई हानि पुर्याउन सक्दैन। गाउँलेहरूले उनको कुरा मान्ने बाचा गरे। आजसम्म पनि कालीकोट गाउँ शान्त छ। मानिसहरू खुसी छन्। उनीहरूले गुरु बाबाको उपकार कहिले बिर्सदैनन्। तर गाउँका बुढापाकाहरूले भन्छन्, पूर्णिमाको रातमा कहिलेकाहीँ जंगलबाट अझै पनि त्यो आवाज सुनिन्छ, धेरै टाढाबाट, धेरै कमजोर। मानौ कालीमाया अझै कतै छ, फर्किने मौका खोजिरहेकी छ। त्यसैले गाउँलेहरू सधैँ सावधान रहन्छन्। रातमा एक्लै बाहिर निस्कँदैनन्। घरमा सधैँ दियो बाल्छन्, प्रार्थना गर्छन्, किनकि तिनीहरूलाई थाहा छ अँध्यारो शक्तिहरू कहिल्यै पूर्ण रूपमा नष्ट हुँदैनन्। तिनीहरू लुकेर बस्छन् मौकाको पर्खाइमा।
तर जबसम्म मानिसहरूको मनमा प्रकाश छ, विश्वास छ र एक अर्काप्रति माया छ, तबसम्म कुनै नराम्रो शक्तिले तिनीहरूलाई हराउन सक्दैन। यही हो कालीकोट गाउँको कालीमाया र गुरुबाबाको कथा। एउटा कथा जसले हामीलाई सिकाउँछ कि सत्यको जहिले जित हुन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को कथातर्फ। कथाको शीर्षक बिहानको उज्यालो। गोर्खाको दुर्गम पहाडी क्षेत्रमा बसेको रामपुर गाउँमा बिहानको उज्यालो फुट्दै थियो। हरियाली भएका पहाडहरूका बीचमा बसेको यो सानो बस्ती करिब 150 घर परिवारको थियो। तर पछिल्ला केही हप्तादेखि यहाँका मानिसहरूका अनुहारमा चिन्ताका लहरहरू देखिन थालेका थिए। सुरुवात भएको थियो 3 हप्ता अघि। पहिले गंगाराम ठकुरीका छोरा विकास बिरामी परे। अचानक तेज ज्वरो, घाँटी दुख्ने र खान मन नलाग्ने समस्या देखिएको थियो। गाउँलेहरूले सामान्य रुगाखोकी ठानेका थिए, तर 2 महिनामै अर्का 5 जना बिरामी परे। त्यसपछि क्रमशः गाउँका हरेक घरमा कोही न कोही बिरामी पर्न थाले। यो के भइरहेको छ हाम्रो गाउँमा? सुन्तली आमाले आफ्नी छिमेकी कमला बहिनीलाई चिन्तित स्वरमा भनिन्, मेरो नातिनीलाई पनि ज्वरो आएको छ, रातभर सुत्न सकेन। कमला बहिनी आफ्नो हातले कपाल मिच्दै भनिन्, हाम्रो राजुलाई पनि त्यही भइरहेको छ, खान मन लाग्दैन, दिनभर झोक्रिरहन्छ। यस्तै चर्चा गाउँका हरेक घरमा भइरहेको थियो। बिरामीको संख्या बढ्दै गएपछि गाउँमा मानिसहरू डराउन थाले। के यो कुनै सरुवा रोग हो? के कोही शत्रुले गाउँमा विष हालेको हो वा कुनै अदृश्य शक्तिको काम हो? धुर्मुस काका, जो गाउँका सबैभन्दा बुद्धिमानी मानिन्थे, उनले पनि भने, यो सामान्य रोग जस्तो लाग्दैन, केही त गहिरो खराबी छ। यही बेला गाउँमा एक धामी झाँक्री आए। उनको नाम थियो नरबहादुर आले, तर गाउँलेहरूले उनलाई गुरु बाजे भनेर बोलाउँथे। लामो दारी, खैरो रंगको डोरी पहिरेका, हातमा डमरू र धातुको पोते। उनीसँग धेरै वर्षको अनुभव थियो। गाउँमा नराम्रो आत्माको छाया परेको छ, गुरु बाजेले गाउँका मानिसहरूको अगाडि भने। यो प्राकृतिक रोग होइन, यो जादु मन्त्र र बोक्सी विद्याको कारण भएको हो। गाउँलेहरूलाई बुझाउँदै उनले थपे, जबसम्म हामी वास्तविक अपराधी बोक्सीलाई भेट्टाउँदैनौं, यो रोग बढ्दै जान्छ, गाउँमा मानिसहरू मर्न पनि सक्छन्। गुरु बाजेको यो कुरा सुनेपछि गाउँका सबै मानिसहरू डराए। बोक्सी? गाउँमा बोक्सी छ? को हुन सक्छ? गुरु बाजे। गाउँका निर्वाचित वडा अध्यक्ष भीमसेन पन्तले सोधे, कसरी थाहा पाउने को बोक्सी हो भनेर? गुरु बाजेले गम्भीर मुद्रामा आफ्नो डमरू हल्लाउँदै भने, धार्मिक पूजा र जादुको शक्तिले पत्ता लगाइन्छ, तर पहिले मलाई पूर्ण सहयोग चाहिन्छ। अर्को दिन बिहान गुरु बाजेले विशेष पूजा गर्ने भने। गाउँको चौतारीमा मानिसहरू जम्मा भए। उनले दियो बालेर, धूप बालेर डमरू बजाउँदै मन्त्र पढ्न थाले। हे देवी देवताहरू, यो गाउँको रक्षा गर्नुहोस्। कुन दुष्ट आत्माले यहाँका निर्दोष मानिसहरूलाई कष्ट दिइरहेको छ, यसलाई पत्ता लगाउन मद्दत गर्नुहोस्। मन्त्र पढिसकेपछि उनले भने, देवीले मलाई बताउनु भएको छ, यो गाउँमा एउटी जवान महिला छ जसले नराम्रो जादु सिकेकी छ। उसैले सबैलाई बिरामी पारेकी हो। गाउँका मानिसहरूका आँखामा डर र क्रोध देखियो। जवान महिला को हुन सक्छ? गुरु बाजेले थप भने, म सबैका घरमा गएर जाँच गर्नेछु। जसको घरमा मेरो डमरू अझ तेजले बज्छ, त्यसैको घरमा बोक्सी बस्छ। यसरी उनले घर घर जाने क्रम सुरु गरे। पहिले गंगाराम ठकुरीको घरमा गए, त्यहाँ डमरू सामान्य गरी बज्यो। दोस्रो तेस्रो घर पनि त्यस्तै। तर जब मेरा पराजुलीको घर पुगे, अचानक डमरू तेजसित हल्लिन थाल्यो। यहाँ छ, यहाँ छ, गुरु बाजे चिच्याए, यही घरमा बोक्सी छ। मेरा एक 23 वर्षकी युवती थिइन्। उनका पति काम खोज्न भारत गएका थिए। उनी आफ्ना सासू ससुरा र एउटी छोरीसँग मात्र बस्थिन्। उनी शिक्षित थिइन्, स्थानीय विद्यालयमा शिक्षिका थिइन्। गाउँका मानिसहरू उनको घरको वरिपरि घेरा हाले। मिरा बोक्सी हो, कसैले चिच्याए। यसैको कारण हामी सबै बिरामी पर्यौं, अर्कोले भन्यो। मिरा डरले थरथर कापिन्। म निर्दोष छु, मैले कहिले कसैलाई केही गरेकी छैन, म त बच्चाहरूलाई पढाउँछु। तर गाउँलेहरूको रिसले उनको कुरा सुनिएन। गुरु बाजेले भन्नुभएको छ, झुट होला। गुरु बाजेले भन्नुभएको हो, झुट होला र? ससुरा रामप्रसाद पराजुलीले पनि आफ्नै बुहारीलाई शङ्कालु नजरले हेरे। यही बेला गाउँमा नयाँ स्वास्थ्यकर्मी सुरेश खनाल आएका थिए। उनी कास्की जिल्लाबाट आएका स्वास्थ्य विज्ञानमा स्नातक थिए। गाउँमा स्वास्थ्य चौकी खोल्न आएका थिए। सुरेशले गाउँको अवस्था देखे, बिरामीको संख्या, मानिसहरूको डर र मिरालाई बोक्सी भनेर दोषारोपण गरिएको कुरा सुने। यो गलत हो, उनले मनमा नै सोचे। वैज्ञानिक सोच बिना कसैलाई दोष दिनु ठिक होइन। उनले वडा अध्यक्षसँग कुरा गरे। भीमसेन दाई, म एउटा प्रस्ताव दिन चाहन्छु। बोक्सी भन्नु अघि हामी बिरामीको वैज्ञानिक जाँच गरौं, रोगको वास्तविक कारण पत्ता लगाउने प्रयास गरौं। भीमसेन पन्त संशयमा परे, तर गुरु बाजेले त पक्का भनेका छन्। दाई, प्रमाण बिना कुनै निर्दोष व्यक्तिलाई दोष दिनु न्यायसंगत छैन। कम्तीमा दुवै तरिकाले जाँच गरेर त हेरौं।
गुरुबाजे रिसाए, यी सहरे मानिसहरूले हाम्रो धर्म र परम्परामाथि प्रश्न उठाउँछन्। बोक्सीको शक्ति विज्ञानले बुझ्न सक्दैन। तर सुरेश अडिग रहे। गुरुबाजे, मेरो मतलब तपाईँको विद्यालाई चुनौती दिनु होइन, तर मानव जीवन धेरै मूल्यवान छ। दुवै तरिकाले जाँच गरेर निश्चित निष्कर्षमा पुगौं। अन्ततः गाउँका मानिसहरूले सुरेशको प्रस्ताव स्वीकार गरे। सुरेशले बिरामी पर्ने क्रमको तथ्याङ्क संकलन गर्न थाले। उनले देखे कि सबै बिरामीहरूमा केही समानता थियो। सबैमा उही लक्षण, ज्वरो, घाँटी दुख्ने, पेट दुख्ने, बान्ता लाग्ने। सबै बिरामी एकै समयावधिमा परेका थिए। बच्चादेखि बुढासम्मलाई बिरामीले छोएको थियो। यो ढाँचा संक्रामक रोग जस्तो देखिन्छ, उनले आफ्नै मनमा सोचे। तर के कारण हुन सक्छ? उनले गाउँका मानिसहरूसँग विस्तृत कुराकानी गरे। सुरेश भन्छन्, तपाईँले के खानु भएको थियो यो रोग सुरु हुन अघि? गंगारामले जवाफ दिए, सामान्य दाल भात तरकारी। पानी कहाँको पिउनु भयो? गाउँकै इनार र ढुङ्गे धारा। कुनै नयाँ कुरा, कुनै नयाँ खानेकुरा पिउने कुरा? सबैले गहिरो सोचे। त्यसपछि गंगारामले भने, हो, एक हप्ता अघि हामीले गाउँमा एउटा नयाँ इनार बनायौं। त्यही इनारबाट पानी पिउन थालेका थियौं। सुरेशको आँखा चम्कियो। नयाँ इनार कहाँ बनाउनु भयो? गाउँको तल्लो भागमा, ती ठूला रुखहरूका छेउमा। सुरेशले तुरुन्तै त्यो इनारको पानी जाँच गर्ने निर्णय गरे। अर्को बिहान सुरेश, केही गाउँलेहरू र गुरुबाजे मिलेर त्यो नयाँ इनार जाँच्न गए। इनार हेर्दा केही फरक लागेन, पानी सफा देखिन्थ्यो। तर सुरेशले पानीको नमुना संकलन गरे। उनीहरूसँग केही आधारभूत रासायनिक परीक्षणका सामग्री थिए। पानी जाँच गर्दा उनले पत्ता लगाए कि पानीमा अमोनिया र हानिकारक ब्याक्टेरियाको मात्रा धेरै थियो। यो पानी पिउन योग्य छैन, उनले भने। तर किन यो पानी दूषित छ? उनले इनारका वरिपरि अध्ययन गरे। त्यसपछि उनको नजर पर्यो, इनारको माथिल्लो भागमा केही मिटर टाढा पशुपक्षीको गोठ थियो र सबैभन्दा महत्वपूर्ण कुरा, वर्षायामको पानीले त्यो गोठको फोहोर सिधै इनारमा बगाएर लैजान्थ्यो। समस्याको हल फेला पर्यो। सुरेशले गाउँलेहरूलाई भने, यो इनारको पानी मलमूत्रले दूषित भएको छ, यसै कारण ग्यास्ट्राइटिस र खाद्य विषाक्तता भएको हो। गुरुबाजे चकित परे। त्यसो भए मीरा बहिनी निर्दोष हुनुहुन्छ, सुरेशले स्पष्ट रूपमा भने। गाउँका सबै मानिसहरूलाई भेला गरेर सुरेशले सत्य प्रकट गरे। उनले वैज्ञानिक प्रमाणहरू देखाए, दूषित पानी कसरी रोगको कारण बन्छ त्यसको विस्तृत व्याख्या गरे। यो रोग बोक्सी विद्याको कारण होइन, प्राकृतिक संक्रमणको कारण हो, उनले भने। गुरु बाजेले लज्जित महसुस गरे। उनले स्वीकार गरे, मैले गल्ती गरे, मीरालाई दोष दिए। गाउँका मानिसहरू मीराको घर गएर माफी मागे। वडाध्यक्ष भीमसेनले भने, मीरा बहिनी, हामीले तिमीलाई धेरै कष्ट दियौं, हामी सबैको तर्फबाट माफी माग्न चाहन्छौं। मीराका आँखामा आँसु आयो, तर त्यो आँसु खुसीको थियो। मलाई थाहा थियो म निर्दोष छु। तपाईहरूले मलाई भन्दा सत्यलाई महत्व दिनुभयो, यो मेरो लागि ठूलो कुरा हो। सुरेशले गाउँलेहरूलाई स्वच्छ पानी र सरसफाईको महत्वको बारेमा शिक्षा दिए। उनले भने, स्वच्छ पानी भनेको स्वास्थ्यको आधार हो, हामी सधैँ सजग रहनुपर्छ। गुरुबाजे पनि यसबाट पाठ सिके। उनले भने, अबदेखि म केवल धार्मिकता मात्र होइन, विज्ञानसँग मिलाएर मानिसको सेवा गर्नेछु। मीरालाई गाउँमा विशेष सम्मान दियो। उनलाई सत्यकी साक्षीको उपाधि दियो। गाउँमा नयाँ नियम लागू भयो। कुनै पनि समस्यालाई दुवै परम्परागत र वैज्ञानिक दृष्टिकोणबाट हेर्ने, प्रमाण बिना कसैलाई दोष नदिने, स्वच्छताको कडा पालन गर्ने। एक महिनापछि गाउँका सबै बिरामी निको भए। नयाँ सफा इनार बनाइयो। स्वास्थ्य चौकी स्थापना भयो। मीरा फेरि विद्यालयमा पढाउन फर्किन्। यसपटक उनलाई सबैको हार्दिक सम्मान थियो। सुरेश गाउँमै बस्ने निर्णय गरे। उनले गुरु बाजेसँग मिलेर एउटा समग्र स्वास्थ्य कार्यक्रम सुरु गरे, जहाँ परम्परागत चिकित्सा र आधुनिक विज्ञान दुवैलाई सम्मान गरिन्थ्यो। गुरुबाजे एक नयाँ मानिस बने। उनले आफ्ना विधिहरूमा वैज्ञानिक सत्यताको खोजी गर्न थाले। देवताले हामीलाई बुद्धि दिनुभएको छ, त्यसैको सदुपयोग गर्नुपर्छ, उनले भने। केही महिनापछि मीराले गाउँका युवाहरूका लागि वैज्ञानिक सोचको कक्षा सुरु गरिन्। उनले सिकाइन्, हाम्रा पुर्खाका परम्पराहरूमा धेरै ज्ञान छ, तर सत्यको खोजी गर्दा हामीले सबै किसिमका प्रमाणहरूलाई सम्मान गर्नुपर्छ। विश्वास र विज्ञान दुवै मिलेर राम्रो समाज बनाउन सकिन्छ। सुरेशले आफ्ना स्वास्थ्य सिकाइका कार्यक्रमहरूमा गुरु बाजेलाई पनि समावेश गरे। गुरु बाजेले मानिसहरूको मानसिक स्वास्थ्य, आध्यात्मिक शान्ति र सामाजिक एकताका लागि काम गरे, तर यसपटक वैज्ञानिक तर्कको आधारमा। रामपुर गाउँको यो घटना वरपरका अन्य गाउँहरूमा पनि चर्चित भयो। धेरै ठाउँमा रामपुर मोडलको नाममा सुधार कार्यक्रमहरू भए। जिल्ला प्रशासन कार्यालयले यो घटनालाई उदाहरणको रूपमा लिएर अन्य गाउँहरूमा सचेतना कार्यक्रम सुरु गर्यो।
बिहानको उज्यालो सधैँ अन्धकारमाथि विजय हासिल गर्छ। रामपुरको यो कथा आजको लागि प्रेरणादायक उदाहरण बनेको छ। दर्शक तथा श्रोतावृन्द, आजको लागि दुवैवटा कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो चाँदीको ठेकी सुनको खोल के हो र यसको सही उत्तर हो केरा। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ गहिरो पोखरीमा चाँदीको ताल के हो। प्रश्न एकपटक फेरि, गहिरो पोखरीमा चाँदीको ताल के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, आजका सबै कथाहरू एकदमै उत्कृष्ट छन्, मिठो वाचनको लागि धन्यवाद सर। अनि आजको आन्सर धान हो सर भन्नुहुन्छ। कमेन्टको लागि धन्यवाद। धानलाई पनि सही उत्तर मान्न सकिन्छ। त्यसैगरी प्रवेश विमलीज्यू लेख्नुहुन्छ धान हो सर। अर्जुन थापाज्यूले पनि धान हो दाई भनेर लेख्नुहुन्छ। फुर्साङ थिङज्यूले पनि कमेन्ट गर्नुभएको छ। त्यसैगरी बाबु कृष्णज्यू लेख्नुहुन्छ, नमस्कार दाजु, म हाल इन्डियादेखि हजुरको वाचन गर्ने सबै कथाहरू सुन्ने गर्छु, एकदमै राम्रो लाग्छ दाजु भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी बुद्धराम चौधरीज्यू लेख्नुहुन्छ, नमस्कार, कथाहरू एकदम राम्रो लाग्यो मलाई। घर चाहिँ दाङ, हाल मलेसियादेखि सुनिरहेको छु। आजभोलि त नयाँ भिडियो अपलोड हुन बित्तिकै सुन्न मन लागिहाल्छ। यस्तै अरू नयाँ नयाँहरू लिएर आउने आशा गर्दछु। त्यसैगरी अगाडि बढिराख्न हामी तपाईहरूको कथा सुनेर साथ दिनेछौँ भन्नुहुन्छ। धन्यवाद। त्यसैगरी मोटिभेसन स्टोरीज्यू लेख्नुहुन्छ, एन्ड नाइस छ कथा। त्यसैगरी गौरव भ्लगज्यू लेख्नुहुन्छ, नमस्ते दाई, हरेक दिन राति सुत्ने सहारा बनेको छ तपाईँको कथा वाचन। तपाईँको कथा वाचनले बालापनको याद ताजा गराउँछ। घरबाट टाढा छु, तपाईँको भोइसमा आमाको बोली याद गर्दछु भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। त्यसैगरी पवन राईज्यू लेख्नुहुन्छ, आजको प्रश्नको उत्तर चाहिँ कोला वा धान हो भन्नुहुन्छ। धानलाई पनि सही उत्तर मान्न सकिन्छ। त्यसैगरी निरज कटुवालज्यू लेख्नुहुन्छ, हजुरको कथा सुन्दै दिनहुँ ड्युटी गर्ने गरेको छु। आजको कथाको उत्तर केरा हो भन्नुहुन्छ। केरा सही उत्तर। त्यसैगरी सियोस्टोरज्यू लेख्नुहुन्छ अन्डा। त्यसैगरी लिम्बू विमलज्यू लेख्नुहुन्छ, आज नि कथा सुनियो, शुभरात्रि भन्नुहुन्छ। धन्यवाद। सुनिल कुमार थानेज्यू लेख्नुहुन्छ, सुन्दा सुन्दै निदाएछु, सम्पूर्णमा नमस्कार भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई यसरी नै साथ दिनुहोला भन्दै आजको कथा बसाइ सकिएको छ। भोलि पुनः नयाँ कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।